रुख चढेर क्रिकेट हेर्नु परेको ती दिनहरू सम्झिनुहोस् त। यत्रो फ्यान फलोइङ, नअटाउने रङ्गशाला र जहाँबाट सक्यो त्यहीँबाट हेर्नुपर्ने दिन। अब त्यो दिन सायद अन्त्यतिर आइपुगेको। केही दिन अगाडि रङ्गशालाको प्यारापिट ढलान भएपछि त्रिवि क्रिकेट रङ्गशाला अब तयारीको क्रममा कमसेकम यो पहिलो चरणको कामको समाप्तिको चरणमा पुगेको छ। धमाधम कुर्सीहरु हालिँदैछन्
ये ऊपर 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 देख नहीं रहे हो, वहाँ पे सामने दिख रहा है यार, रेड कलर का पटरा रखा हुआ है, इसको खड़ा करके बीच वाला है।
यही सेपमा। जडान हुन यी बाँकी कुर्सीहरुले लाग्छ यहाँ बस्न आउने मान्छेको प्रतीक्षा गरिरहेका छन्। यो रिपोर्ट। आजभोलि किर्तिपुर पुग्दा यस्तो लाग्छ, त्यहाँ जडान गरिएका र गर्न बाँकी रहेका कुर्सीले मान्छे कुरिरहेका छन्।
अनि कुर्सी राख्नुभन्दा अगाडिको प्रक्रिया त्यसबारेमा भनिदिनु।
अहिले चाहिँ हामी तपाईँको यसमा कुर्सी फिटिङको त चरणमा छौँ। अहिले अरू कामहरू चाहिँ हामीले सकिसकेको देख्न सक्नुहुन्छ भने अहिले हामी कुर्सी फिटिङ र रेलिङ फाइनल छौँ। यो कुर्सी चाहिँ तपाईँको विभिन्न कलरका चाहिँ कलर कम्बिनेसन गरेर राखिरहेका छौँ। ती कलरहरूमा चाहिँ हामीले चाहिँ जस्तै ब्राउन कलर, तपाईँको orange colour, yellow colour, white colour र स्काई ब्लू कलर, यी कलरहरूको चाहिँ कम्बिनेसन मिलाएर राखेका छौँ। अब यसका चाहिँ तपाईँको ठ्याक्कै आकार चाहिँ भोलि बन्दाखेरि सूर्यमुखीको आकारमा बन्छ, तर यो चाहिँ तपाईँको अहिलेकै जुन संरचना हामीले सेट गर्छौँ यसमा चाहिँ तपाईँले त्यो आकारको केही भाग त्यो प्रवृत्तिमा जान्छ कि भन्ने ढाँचा मात्रै देख्नुहुन्छ। किनकि अहिलेको एक्जिस्टिङ जुन बनेको प्याराफिटको पछाडि पनि भोलिका तपाईँको सेकेन्ड फेजमा प्याराफिट थपिने र यो बाँकी रहेका भागमा पनि पुरै राउन्डमै प्याराफिट बन्ने भए भएर अहिले चाहिँ तपाईँको त्यसको सेप मात्रै निकाल्नलाई एक साइडबाट जान्छ, पुरै देख्नुहुन्न भने यहाँ चाहिँ पछि चाहिँ तपाईँले यो सम्पूर्ण हेर्दाखेरि चाहिँ पछि चाहिँ ठ्याक्कै तपाईँले सूर्यमुखी फुलको आकारमा चाहिँ यो प्याराफिटको चाहिँ कुर्सी सेटिङलाई पाउनुहुन्छ। अहिले यसमा कलरका हिसाबले चाहिँ मैले भने ब्राउन, येल्लो, ओरेन्ज, व्हाइट र स्काई ब्लूको कम्बिनेसन मिलाएर राख्दैछौँ हामी।